भनौँ न, जसलाई जो मनपर्छ आफ्नो स्वेच्छा भोट दिने हो। तर म चाहिँ के भन्छु भनेदेखि जसलाई भोट दिए पनि आफ्नो अधिकारको कुरो, तर राम्रोलाई, हाम्रोलाई नभएर राम्रोलाई।
हजुर,
र अहिलेसम्म तपाईँ जाने देश विकास कसले गर्नुभएको छ र जनताको लागि तपाईँ जाने र देशको लागि देशभक्त जो छ उहाँहरूलाई चुन्नु होला भन्न चाहन्छु।
राम्रोलाई भोट दिनु पर्यो।
म माटोलाई समर्थन गर्छु भनेर माटोलाई नै दिनुपर्छ भन्ने मेरो भनौँ न एउटा हजुरहरूलाई आग्रह र भनौँ न अनुरोध चाहिँ हुँदैन।
दाइ, तपाईँ अमेरिकी एजेन्ट हो?
त्यसो हुनाले हजुर यो एउटा तपाईँ चाहिँ नि भनौँ न जसले मलाई त्यो एउटा मेरो लुक्स अथवा मेरो ड्रेसअपबाट चाहिँ तपाईँ चाहिँ मेटाबाट कमाउनु भएको छ, उहाँहरूलाई जस केही बच्चाहरूको लागि सायद टेवा पुगेको होला, त्यसमा म उहाँहरूलाई धन्यवादै भन्न चाहन्छु।
ड्रेसअप।
आज चाहिँ म हर्कजीसँग मात्रै हिँडेर चाहिँ म उहाँलाई मात्रै ज्यान बलिदान दिने व्यक्ति होइन। हिजो छिमेकी राष्ट्रलाई पनि मैले ज्यान बलिदान दिएको थिएँ भ्रष्टाचार दलालको कारणले। अहिले तपाईँ जाने हाम्रो देश र जनताको लागि तपाईँ जसले पनि ज्यान बलिदान दिन्छ र जो नेतृत्व गरेर आउँछ, जो कमान्डर छ, उसको लागि म ज्यान बलिदान दिनको लागि म उत्रेको व्यक्ति हो। र मेरो चाहिँ तपाईँ जाने यो युनिफर्म चाहिँ I love uniform. Then मलाई वेपन पनि मनपर्ने हो, तर वेपन हामीले अथराइट हुँदैन, अरू वेपन त अब आर्मीमा चलाइ त्यो आफ्नो ठाउँमा छ, तर युनिफर्म चाहिँ तपाईँको हर स्टोरमा किन्नु पाइन्छ, त्यसो हुनाले मैले लगाएको। तर उहाँहरूले चाहिँ एउटा भनौँ न मलाई नराम्रो खालको अभिव्यक्ति दिनुभएको, या त तपाईँ चाहिँ मलाई सजेस्ट दिनुभएको, या त तपाईँ चाहिँ उहाँहरूले अब किनिदिएर मैले लगाएको त होइन होला।
दर्शक महानुभावहरू, यति बेला अब चाहिँ हामीसँग ज्ञान दाई हुन्छ। ज्ञान दाई नमस्कार, आरामै हुन्छ?
नमस्कार हजुर। एकदम
चुनावी माहौल कस्तो लागिरहेछ?
चुनावी माहौल अहिले एकदमै गरम छ, चलिरहेछ आफ्नो आफ्नो साइडबाट होइन।
हजुर
अब भनौँ न जसलाई जो मनपर्छ आफ्नो स्वेच्छा भोट दिने हो। तर म चाहिँ के भन्छु भनेदेखि जसलाई भोट दिए पनि आफ्नो अधिकारको कुरो, तर राम्रोलाई, हाम्रोलाई नभएर राम्रोलाई।
हजुर,
र अहिलेसम्म तपाईँ जाने देश विकास कसले गर्नुभएको छ र जनताको लागि तपाईँ जाने र देशको लागि देशभक्त जो छ उहाँहरूलाई चुन्नु होला भन्न चाहन्छु।
राम्रोलाई भोट दिनु पर्यो।
म माटोलाई समर्थन गर्छु भनेर माटोलाई नै दिनुपर्छ भन्ने मेरो भनौँ न एउटा हजुरहरूलाई आग्रह र भनौँ न अनुरोध चाहिँ हुँदैन। अनुरोध गरिन्छ, तर तपाईँ जाने म चाहिँ के भन्छु भने तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट जसले तपाईँ जाने तपाईँलाई भोट माग्न आए पनि जसले राम्रो लागि देशको लागि, हाम्रो देशको लागि र जनताको लागि अनि आफ्नो भनौँ न टोल, आफ्नो भनौँ न नगरको लागि गरेको छ उहाँहरूलाई चाहिँ भोट दिनु होला भन्न चाहन्छु होइन।
दाइ, तपाईँ अमेरिकी एजेन्ट हो?
त्यसो हुनाले हजुर यो एउटा तपाईँ चाहिँ नि भनौँ न जसले मलाई त्यो एउटा मेरो लुक्स अथवा मेरो ड्रेसअपबाट चाहिँ तपाईँ चाहिँ मेटाबाट कमाउनु भएको छ, उहाँहरूलाई जस केही बच्चाहरूको लागि सायद टेवा पुगेको होला, त्यसमा म उहाँहरूलाई धन्यवादै भन्न चाहन्छु।
ड्रेसअप। त्यही भएर तपाईँ
किनभने एउटा देशभक्त र देशको लागि अनि जनताको लागि काम गर्ने व्यक्तित्वलाई जो पनि देशभक्त छ उसको लागि म ज्यान दिन एकदमै ज्यान बलिदान दिन तयार छु भनेर मैले हिजो पनि भनेको थिएँ। आज चाहिँ म हर्कजीसँग मात्रै हिँडेर चाहिँ म उहाँलाई मात्रै ज्यान बलिदान दिने व्यक्ति होइन। हिजो छिमेकी राष्ट्रलाई पनि मैले ज्यान बलिदान दिएको थिएँ भ्रष्टाचार दलालको कारणले। अहिले तपाईँ जाने हाम्रो देश र जनताको लागि तपाईँ जसले पनि ज्यान बलिदान दिन्छ र जो नेतृत्व गरेर आउँछ, जो कमान्डर छ, उसको लागि म ज्यान बलिदान दिनको लागि म उत्रेको व्यक्ति हो। र मेरो चाहिँ तपाईँ जाने यो युनिफर्म चाहिँ I love uniform. Then मलाई वेपन पनि मनपर्ने हो, तर वेपन हामीले अथराइट हुँदैन, अरू वेपन त अब आर्मीमा चलाइ त्यो आफ्नो ठाउँमा छ, तर युनिफर्म चाहिँ तपाईँको हर स्टोरमा किन्नु पाइन्छ, त्यसो हुनाले मैले लगाएको। तर उहाँहरूले चाहिँ एउटा भनौँ न मलाई नराम्रो खालको अभिव्यक्ति दिनुभएको, या त तपाईँ चाहिँ मलाई सजेस्ट दिनुभएको, या त तपाईँ चाहिँ उहाँहरूले अब किनिदिएर मैले लगाएको त होइन होला। त्यसो हुनाले तपाईँ चाहिँ उहाँहरूलाई चाहिँ जस विरोधीहरूलाई त हाम्रोबाट जहिले पनि स्वागतै हुन्छ। सांस्कृतिक पार्टीबाट तपाईँ चाहिँ विरोधीहरूलाई जहिले पनि तपाईँ चाहिँ हामीले कहिले पनि विरोध गर्दैनौँ। हामी आउनुहोस्, श्रमदान गरौँ। यहीँ तपाईँ चाहिँ हजारौँको भिडमा तपाईँ दिनमा तपाईँ चाहिँ पर्यटकहरू आउनुहुन्छ अहिले होइन। पश्चिम महाकालीदेखि घुम्न आउने पनि पहिला तपाईँ चाहिँ उता इलामतिर कन्यामतिर घुम्न जानुपर्छ है पूर्वको भनेर भन्नुहुन्थ्यो भनेदेखि अहिले धरान छिर्नुपर्छ है भनेर चाहिँ भनेर त्यो हामीले गरेका छौँ।
अहिले धरान।
त्यो विरोधी साथीहरूको लागि पनि हामीले गर्दैछौँ होइन, र हाम्रो राम्रो मान्छेहरूलाई पनि गर्दैछौँ। त्यसो हुनाले तपाईँ यो ड्रेसअपको बारेमा चाहिँ त्यो नर्मल कुरो होइन। कतिले त अब तपाईँको म चाहिँ एउटा कमान्डो अथवा छाता बोक्ने भनेर छ, this is not the छाता के, यो मेरो एउटा गेम्स हो कि। म अमेरिकन युएस नेभी बेसमा बस्दाखेरि चाहिँ मैले गेम्स खेल्थेँ। काहीँ पनि अहिले म समय पाउँदाखेरि म हिँडिरहेको हुन्छु, व्यस्तता हुन्छु होइन। मेरो लागि एक्सर्साइज त्यति हुँदैनले श्रमदान नहुँदाखेरि, जस्तो कि हामी सङ्गठन विस्तारमा हिँड्दाखेरि त अब एक्सर्साइज नहुँदाखेरि चाहिँ हामी समय मिल्यो भनेदेखि हामी गेम्स पनि खेल्छौँ। गेम्सको तपाईँ त्यहाँ ऱ्याकेटको अथवा हकीको डन्डाहरू बोके जस्तै हो कि यो तपाईँ चाहिँ एउटा गेम्सको चाहिँ तपाईँ चाहिँ एउटा मैले सामान बोकेको। तर साथीहरूले चाहिँ तपाईँ चाहिँ एउटा कमान्डो भएर हामीलाई यस्तो भन्छ त्यस्तो भन्छ, मैले कसैलाई पनि म विरोध गरेको छैन, म विरोध पनि गर्दिनँ।
किनकि म अब लगभग 50 एराउन्ड्स म गइसकेको छु भनेदेखि अरूलाई विरोध गरेर अब नराम्रो हुनु छैन कि मैले कि। तर कसैले मलाई च्यालेन्ज गर्छ भने चाहिँ ओपन उहाँहरूलाई पनि मेरो चाहिँ च्यालेन्ज छ कि तपाईँ चाहिँ आएर मसँग टेबल टक गर्नु राम्रो है, पोजिटिभ ढङ्गमा।
जस्तै हिजो तपाईँको एउटा स्ट्याटस पढाएको थिएँ मैले फेसबुकमा, तपाईँले लेख्नु भएको थियो नेकपा माओवादी केन्द्रका मनोज भट्टराई मेरै घरको पल्लो घरसम्म आउनुभयो भोट माग्दै, तर मेरोमा पस्नु भएन। साँच्चै नपस्नु भयो?
म त्यस दिन अलिकति भनौँ न जिउ सन्चो नभएर आज 4 वर्ष लगातार श्रमदान गर्दै गर्दा बेला बेला मलाई अब धेरै थकान भएर पनि मलाई हिजो म त्यो दिन चाहिँ म एकदमै थकान भएर चाहिँ म के अरे घरमै बसिरहेको थिएँ।
हजुर।
अनि अब अलिक हदै भारी बज्यो अथवा सकिनँ, अब फ्रेस भएर चाहिँ म पनि बाहिर निस्किनु पऱ्यो भनेर फ्रेस हुनु भित्र पसेको थिएँ वासमा। त्यतिखेर चाहिँ नानीहरूले भन्यो, पापा 17को वडा अध्यक्ष के अरे भोट माग्न आउनु रहेछ भनेर। म हताहता नुहाएर निस्केको, पल्लो घरसम्म आउनुभयो, त्यहाँदेखि फर्किनु भयो कि उहाँ चाहिँ मेरो घर त त्यसै चिन्नुहुन्छ, उहाँको ड्राइभर भाइ त हामी के अरे लङ्गोटी त होइन, हामी साथी साथी हो।
के तपाईँ उहाँलाई थाहा थिएन कि तपाईँको घर भनेर?
तर तपाईँको मेरो घरसम्म नआइपुग्नुको चाहिँ अब के हो भन्ने चाहिँ एउटा तपाईँ चाहिँ देश र तपाईँ चाहिँ जनताको परिवर्तनको लागि उहाँ एउटा कमान्डर अथवा प्रतिनिधित्व गरेर आउँछ भनेदेखि तपाईँ चाहिँ एउटा सानोतिनो कुरोमा तपाईँ चाहिँ त्यो इगो राखेर चाहिँ हुँदैन होला। तर इगो त राख्नु भएको थिएन होला, तर आउनु भएन क्या। तर उहाँले चाहिँ पटक पटक भन्नुभएको थियो नि त, तपाईँ हामी श्रमदाताहरू अथवा हाम्रो श्रम महागुरुले चाहिँ तपाईँ चाहिँ एउटा कमान्डरको रूपमा तपाईँ चाहिँ नेतृत्व गर्दै गर्दाखेरि तपाईँ चाहिँ उहाँले चाहिँ यो चाहिँ फेसबुक एउटा नाटक मात्रै हो भनेर चाहिँ भन्नुभएको थियो नि त। अनि मैले चाहिँ त्यो अगाडिपट्टि ड्रेन एजिङ मैले श्रमदानबाट बनाएको नि त। उहाँ आउनुभयो चाहिँ तपाईँ चाहिँ मैले चाहिँ त्यो जुन ड्रेन एजिङ चाहिँ हामीले यो श्रमदानबाट बनाएको, आज आउनुभएछ भोट माग्दै, तपाईँलाई चाहिँ म यो देखाएँ हजुर, यो चाहिँ श्रमदानबाट हो भनेर म चाहेको थिएँ। अनि मेरो जेनजी नानीहरूको लगभग मेरो भतिजो, मेरो सालो 2 जना अनि मेरो छोरीहरू 2 जना, 4-5 जनालाई चाहिँ उभाएर चाहिँ तपाईँ चाहिँ तपाईँको भोलिको एजेन्डा के छ त देश बनाउने, यो जेनजीहरूको लागि चाहिँ तपाईँले के गर्नुहुन्छ, तर आजसम्म तपाईँले के गर्नुभयो भनेर चाहिँ मेरो एउटा उहाँ माथि मेरो क्वेसन राख्ने त अहिलेको गणतन्त्रमा पाइन्थ्यो होला नि त, त्यो राख्नु पऱ्यो भन्दै थिएँ।
पाइन्थ्यो,
अनि तपाईँ चाहिँ एजेन्डा र तपाईँ चाहिँ अहिलेसम्म काम गरेको चाहिँ देखाउनु भयो भने 50-50 लाख दिनुहोस्, ब्याङ्क ब्यालेन्स गरेर पनि यिनीहरूको भैँसी बन्छ, तपाईँलाई भोट आउँछ 5 भोट चाहिँ भनेर भन्थेँ कि म कि। तर आउनु भएन, मेरोसम्म आउनु भएन।
आउनु भएन।
त्यही भएर अनि मैले चाहिँ यसो हल्का अब रमाइलो उहाँलाई नै त होइन, फेरि मनोज भट्टराई भन्नुभयो तपाईँले, उहाँलाई नै त अब तपाईँ चाहिँ मैले नामै चाहिँ मैले लेख्दैन होइन, नामै लिँदाखेरि चाहिँ तपाईँ चाहिँ अलिकति फेरि नराम्रो होला कि होइन।
अब उम्मेदवारै अहिले उहाँ हुनुहुन्छ, अहिले उम्मेदवारै उहाँ हुनुहुन्छ।
उहाँले त मलाई नामै लिनुभएको, जस्तो कि अब तपाईँ चाहिँ मेरो घर छेउमा कुनै आगजानी हुँदैछ होइन, अथवा तपाईँ कुनै घटना हुँदैछ भने मैले त लाइभ त गर्नु मिल्छ होला नि त। मैले लाइभ गरेँ भने तपाईँ चाहिँ उहाँले चाहिँ कार्यपालिका बैठकमै तपाईँ चाहिँ ज्ञानु चाम्लिङ चाहिँ लाइभ गरेको छ भनेर उहाँले नाम लिनुभयो। तर एउटा साधारण जनताको नाम लिनु भनेको तपाईँ चाहिँ त्यो खासै एउटा जनप्रतिनिधि जस्तो अथवा यतिखेर त तपाईँ चाहिँ केन्द्रको लागि उठिराख्नु छ, त्यस्तो व्यक्ति त तपाईँ चाहिँ भोलि गएर जनता र तपाईँ देशको लागि होला त भन्ने मलाई चाहिँ लाग्दैन क्या।
यो ड्रेस अब के लगाइरहनुहुन्छ? यही ड्रेस लगाएर खट्नुहुन्छ?
यो ड्रेस जबसम्म म मर्छु, मैले बिहे गर्दा त मैले कम्बाइन्ड ड्रेसमै बिहे गरेको भनेपछि सकेको नि, मेरो बिहेको ड्रेस हेर्दा पनि हुन्छ। I love के अरे युनिफर्म के, यो भनेको तपाईँ वफादारी ड्रेस हो कि। यो लगाएपछि तपाईँ चाहिँ आफूभन्दा ठुलोलाई कसरी सम्मान गर्ने, आफूभन्दा मुनिकोलाई कसरी माया गर्ने भन्ने कुरो आफै आइहाल्छ कि। मिलिट्री भनेको त not a joke के। जसले मलाई भन्नुभयो नि के अरे मिलिट्री ड्रेस लाग्छ र के अरे एउटा ब्रिटिसको आर्मीले चाहिँ हर्क साम्पाङलाई सेक्युरिटी गर्दैछ भने उहाँले चाहिँ मिलिट्री हुनको लागि चाहिँ तपाईँ चाहिँ करोडौँ तिर्दाखेरि पनि सक्नुहुन्न के मिलिट्री हुन। तर हामी सिभिल हुन सकिन्छ र एउटा सिभिल जस्तो वफादारी बन्न सकिन्छ कि। तर उहाँ हामी जस्तो मिलिट्री बन्न चाहिँ म जस्तो मिलिट्री बन्न चाहिँ सक्दैन कि। उहाँलाई चाहिँ म त्यो पनि भन्न चाहन्छु।
हुन्छ त।
हस् हुन्छ, thank you.